मोहिनी मन्त्र के हो, मोहिनी वशीकरण मन्त्र के हो, यसलाई कसरी सिद्ध गर्न सकिन्छ र यसले पार्ने प्रभाव के हो? नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। मैले यहाँहरूलाई हरेक मन्त्रहरू दिइराखेको छु, हरेक मन्त्रहरूको विषयमा व्याख्या गरिराखेको छु र मैले यहाँहरूलाई हरेक समयमा आफ्नो हिसाबले मन्त्रहरू पनि दिएको छु र मन्त्र सिद्ध गर्ने विषयमा पनि बताइरहेको छु। अब यहाँ आजको विषय के छ त भन्नुहोला भने मोहिनी मन्त्रको जुन प्रभाव, प्रयोग र सिद्धि विधिको कुरा छ, यो वैज्ञानिक कुरालाई मैले यहाँ ल्याएको छु आज। मोहिनी मन्त्र भनेको एक शक्तिशाली मन्त्र हो, जसलाई यदि कसैले सिद्ध गर्न सक्यो भने उसले आफ्ना वरपरका सबै व्यक्तिहरूलाई सजिलै वशमा पार्न सक्दछ। यो मन्त्रको सही प्रयोगबाट व्यक्ति धन, इज्जत, मान, प्रतिष्ठा अथवा इच्छित व्यक्तिलाई आफ्नो नियन्त्रणमा ल्याएर मनपर्ने कार्य गराउन सक्दछ। यसको पौराणिक महत्त्व के छ त? भनिन्छ कि भगवान विष्णुले समुद्र मन्थनको समयमा यो मोहिनी मन्त्रको प्रयोग गरेका थिए। जब अमृतका लागि देवता र राक्षस बीच सङ्घर्ष भइरहेको थियो, तब भगवान विष्णुले अति सुन्दर स्त्रीको रूप धारण गरी मोहिनी स्वरूपमा राक्षसहरूलाई मोहित पारेर अमृत देवताहरूलाई दिन सफल भएका थिए। यो मन्त्र के हुन्छ त भन्दा यो मन्त्रलाई अत्यन्तै गोप्य राखिन्छ। यहाँहरूले जब मन्त्र गुरुबाट लिनुहुन्छ भने गुरुबाट गोप्य रूपमा लिनुहुन्छ र जति पनि मैले यहाँहरूलाई भिडियो मार्फत यहाँहरूलाई मन्त्रहरू दिएको छु, यो मन्त्रहरू यहाँहरूले प्रयोग गर्न त सक्नुहुन्छ, तर गुरु थापना बिना यहाँले त्यो पनि जागृत गर्न सक्नुहुँदैन। यो अत्यन्तै गोप्य राखिन्छ र प्राचीन कालमा ऋषि मुनिहरूले पनि यसको प्रयोग असम्भव जस्तो लाग्ने कार्यहरूलाई सफल बनाउनका लागि गर्थे। आज पनि यसको प्रभाव रहिराखेको छ, रहँदै आएको छ, तर यसको खुला चर्चा चाहिँ कमै गरिन्छ, किनकि प्रमाणित छैन भनेर कमै गरिन्छ। भित्रभित्र यसका प्रयोगहरू धेरै भइरहेका छन्, प्रभाव परिरहेका छन्। अब यसको चाहिँ मोहिनी मन्त्रको प्रयोग र प्रभाव कस्तो हुन्छ त? यसले नम्बर एकमा त वशीकरणको शक्ति, जुन वशीकरण शक्ति, यो मन्त्रलाई चाहिँ वशीकरण मन्त्र पनि भनिन्छ। यहाँहरूले देख्नुहुन्छ कसैले कसैलाई वशमा पार्यो अथवा मोहिनी लगायो भन्ने देख्नुहुन्छ। अब यसको सही प्रयोगबाट व्यक्ति, समाज र सम्पूर्ण ब्रह्माण्डलाई नै मोहित गर्न सकिन्छ। यो मन्त्रद्वारा के हुन्छ त भन्दा सम्बन्ध सुधार गर्न सकिन्छ। यदि पति पत्नी वा प्रेमी प्रेमिका बीच मनमुटाव छ भने मोहिनी मन्त्र प्रयोग गरेर सम्बन्धलाई पुनः सुमधुर मधुर बनाउन सकिन्छ। यो अत्यन्तै राम्रो प्रक्रिया हो। अर्को यसको के छ त भन्दा व्यक्तित्वमा आकर्षण हुने गर्दछ। यदि कोही आफ्नो व्यक्तिलाई प्रभावशाली बनाउन चाहन्छ, आफ्नो व्यक्तित्वलाई प्रभावशाली बनाउन चाहन्छ भने यो जसले चाहिँ यो मोहिनी प्रयोग गर्यो, मन्त्र प्रयोग गर्यो, उसको दिवाना बनुन् भन्ने चाहन्छ, यो मन्त्र निकै उपयोगी छ। मेरो दिवाना बनोस् भन्ने चाहनुहुन्छ भने यो अत्यन्तै उपयोगी मन्त्र हो। र अर्को के छ भन्दा समाजमा प्रतिष्ठाको कुरा छ। मोहिनी मन्त्र सिद्ध गर्ने साधक समाजमा लोकप्रिय नेता बन्न सक्छ, जसले ग्राम सभा, नगर सभा र संसदमा समेत सफल हुन सक्छ। किनकि सर्वजन मोहिनी मन्त्र भनेर मैले यहाँहरूलाई अगाडिको भिडियोमा दिइसकेको छु। त्यसबाट यहाँहरू सबैजनालाई मोहित पारेर यहाँहरू चाहिँ सफल हुन सक्नुहुनेछ। अर्को के छ त भन्दा पेसा र व्यवसायमा पनि सफलता मिल्नेछ। यदि कसैले जागिरको लागि अन्तर्वार्ता, इन्टरभ्यू दिन जान लागेको छ भने मोहिनी मन्त्रको साधना गरेर राम्रो प्रभाव पार्न सक्छ, आफूतर्फ एट्र्याक्टिभ गर्न सक्छ र आफ्नो काम बनाउन सक्छ। त्यसै कारणले मोहिनी मन्त्र अत्यन्तै फाइदाजनक छ।
यहाँहरूले यो प्रयोग गर्न सक्नुहुनेछ र प्रयोग गर्नुहोस्, यसले यहाँहरूलाई फाइदा दिनेछ। तर गलत प्रयोग चाहिँ कहिल्यै पनि नगर्नुहोला। यो मोहिनी मन्त्रको सिद्धि विधि के छ त भन्दा मैले अघिल्ला भिडियोहरूमा धेरै बताइसकेको छु। मन्त्र सिद्ध गर्नका लागि गुरु अनिवार्य हुन्छ, किनभने कुनै पनि मन्त्रको गलत प्रयोग हानिकारक हुन सक्छ। सही मार्गदर्शन बिना मोहिनी मन्त्रको प्रयोग गर्नु घातक सिद्ध हुनेछ। अब यो सिद्ध गर्ने प्रक्रिया के छ त? यहाँहरूलाई प्रक्रिया पनि मैले बताइदिनेछु। यहाँहरूले पवित्रता अपनाउनुहोस्, स्नान गरी शुद्ध हुनुहोस्, शुद्ध कपडाहरू, मन वचन कर्म शुद्ध राख्नुहोस्, साधनाको लागि तयार हुनुहोस्, ब्रह्मचर्यको व्रत लिनुहोस्, एकान्त स्थान छान्नुहोस्, यस्तो ठाउँ रोज्नुहोस् जहाँ कसैले तपाईँलाई बाधा नपुर्याओस्। अर्को धूप दीप बाल्नुहोस्, वातावरणलाई सुगन्धित बनाउनुहोस्। यसलाई चाहिँ राति जाप गर्दा अत्यन्त उत्तम हुनेछ। केही साधकहरूको अनुसार रातको समयमा गरिएको जाप अझै प्रभावकारी हुनेछ भनेर बताइन्छ। अब शुद्ध उच्चारण अनिवार्य छ। मन्त्रको उच्चारण शुद्ध हुनुपर्छ र श्रद्धापूर्वक पनि गर्नुपर्छ। मन्त्र जापको गणना, कति जाप गर्ने त, माला कुन लिने? माला मैले यहाँहरूलाई धेरै पटक भनिसकेको छु। कहीँ कतै रुद्राक्षीको माला, कमलगट्टेको माला, अन्य मणिमाणिक्यका माला पनि हुने गर्दछन्। र यसलाई कति जाप गर्ने त? 21, 51, 108, 1008। कोही कोही मन्त्रहरू 1 लाख पनि हुन्छ, 1.25 लाख पनि हुन्छ, कोही मन्त्रहरू 10 लाख पनि हुन्छ। लगातार 21, 51 अथवा 108 दिनसम्म जाप गर्नुभयो भने मन्त्र सिद्ध हुन सक्छ। यहाँहरूले यति दिनसम्म एक एक माला गरेर जाप गर्नुभयो भने पनि त्यो सिद्ध हुन्छ। नियमितता चाहिँ कायम राख्नुहोस्। एकपटक मन्त्र जप्न सुरु गरेपछि क्रम नटुटोस्, टुट्यो भने त्यसको चाहिँ राम्रो फल मिल्दैन। र विषयमा ध्यान केन्द्रित गर्नुहोस्। जसलाई वशीकरण गर्न चाहनुहुन्छ अथवा जसलाई मोहनी लगाउन चाहनुहुन्छ उसको तस्बिर वा छवि मनमा राखेर जाप गर्नुहोस्। यसले अत्यन्तै राम्रो प्रभाव पार्नेछ। यसको लागि आचार संहिता पनि पालन गर्नुहोस्। जाप अवधिभर यहाँहरूले मासु, मदिरा, राग द्वेष, काम क्रोध, लोभ मोह, राग द्वेष र यी चाहिँ नकारात्मक सोचबाट टाढा रहनुहोस्। गलत उद्देश्यका लागि मन्त्रको प्रयोग नगर्नुहोस्, नत्र उल्टो नकारात्मक प्रभाव पर्नेछ। मन्त्र सिद्ध भएपछि देखिने सङ्केतहरू के हुन् त? मन्त्र सिद्ध भयो भनेर यहाँहरूले कसरी जान्ने भन्नुहोला भने साधकको वरपर दिव्य ऊर्जाको अनुभव हुन थाल्छ। मनमा कौतूहल र त्यसै खुसी व्यक्त हुन थाल्छ। वातावरणमा मन्द सुवास सुगन्ध फैलिन थाल्छ। आत्मविश्वास धेरै गुणा बढ्नेछ। अनुहारमा तेज र आकर्षणको वृद्धि हुनेछ। मानिसहरू स्वयं सिद्ध स्वतः आकर्षित हुन थाल्नेछन्। यहाँहरूप्रति यहाँलाई देखेपछि यहाँहरूको मान सम्मान नै छुट्टै हुनेछ। यसको निचोडमा जाउँ हामी, वास्तविकता के हो त भन्नुहोला भने मोहिन्द्री मन्त्र भनेको एक शक्तिशाली मन्त्र हो, जसको सही प्रयोगबाट व्यक्ति आफ्नो जीवनलाई सफल, आकर्षण र प्रभावशाली बनाउन सक्छ। तर यसको गलत प्रयोगले हानिकारक असर पर्न सक्छ। त्यसैले योग्य गुरुबाट मार्गदर्शन लिएर मात्रै यसको साधना गर्नु उचित हुन्छ। यदि तपाईँ अन्य मन्त्रहरूबारे पनि जान्न चाहनुहुन्छ भने प्रतिक्रिया यहाँहरूले दिनुहोला। मैले धेरै भिडियोहरू यहाँहरूलाई सेयर गरिसकेको छु। नयाँ जानकारीसहित यहाँहरूलाई फेरि पनि भेट्ने बाचासहित आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।